8 वर्षअघिको बलात्कार घटनाबारे छानबिन गर्न एसएसपी नेतृत्वमा समिति गठन। पीडित युवतीको घरमा पुग्यो प्रहरी टोली। 8 वर्षअघिको बलात्कार घटनामा युवतीले अहिले दिन सक्छिन् त उजुरी? के छ कानुनी व्यवस्था, यो सम्बन्धी जानकारी। चितवनमा भीषण हावाहुरीले 3 जनाको मृत्यु। नारायणी पुलका सबै विद्युत पोल भाँचिए। असैबाट अभद्र व्यवहार भएको भन्दै 12मा म्यादी प्रहरीको प्रदर्शन। हावाहुरीका कारण नारायणी पुलमा ट्रक पल्टियो। रौतहटमा मतपेटिका लुटेर भागेका एकजना पक्राउ। कोरोनापछि मङ्की पक्सको कहर 2 हप्तामै फैलियो 8वटा देशमा। स्थानीय तह निर्वाचन 4 पालिकासहित 64 वडामा राप्रपाको नेतृत्व। भरतपुरमा कठिन बन्दै विजयको कमब्याक। रेणु दाहाल सहज जितको अवस्थामा। भ्रष्टाचार नगर्ने भन्दै देउताको घन्टी छोएर कसम खाँदै पदभार ग्रहण। अफ्ताब आलमका छोरा राजपुर मेयरमा विजयी। इन्डोनेसियाले प्रतिबन्ध हटाएपछि सोमबारबाट नेपालमा पनि पाम तेल आयात हुने। र नेप्से परिसूचक 15.82 अङ्कले घट्यो, कारोबार पनि 1 अर्बभन्दा कम। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल जेठ महिनाको 7 गते शनिबार, इस्वी सम्वत 2022 मे 21 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो समाचार सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ। पछिल्लो समय चर्चामा रहेको सौन्दर्य प्रतियोगिताका आयोजकबाट भएको बलात्कार घटनामा एसएसपीको नेतृत्वमा छानबिन समिति गठन भएको प्रसङ्गबाट। सौन्दर्य प्रतियोगितामा सहभागी एक किशोरीमाथि 8 वर्ष अगाडि भएको बलात्कार सम्बन्धी घटनाको छानबिनका लागि समिति गठन भएको छ। गृह मन्त्रालयले छानबिन समिति गठन गर्न निर्देशन दिएपछि प्रहरी प्रधान कार्यालय नक्सालले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बसन्त बहादुर कुँवरको नेतृत्वमा समिति बनाएको हो। समितिमा एसपी कृष्ण कोइराला, डीएसपी कोपिला चुडाल, हरि बस्नेत र इन्सपेक्टर सपना खड्का सदस्य रहेका छन्। बुधबार एक युवतीले सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो क्लिप सार्वजनिक गर्दै 16 वर्षको हुँदा आफूमाथि एक सौन्दर्य प्रतियोगिताका सञ्चालकले बलात्कार गरेको खुलासा गरेकी थिइन्। ती व्यक्तिले भिडियो समेत खिचेर ब्ल्याकमेल गर्दै 6 महिनासम्म जबरजस्ती करणी गरेको उनको भनाइ छ। यस विषयमा उनले पूर्व मिस नेपाल मालविका सुब्बालाई पनि बताएको खुलासा गरेकी थिइन्, तर उनले न्यायका लागि सहयोग नगरेको उनले भनेकी छन्। त्यसपछि सुब्बाको आलोचना भइरहेको छ। सुब्बाले त्यसबेला उनको कुरालाई सामान्य रूपमा लिएकोमा माफी मागेकी छन्। बलात्कारको मुद्दामा 1 वर्ष हदम्याद रहेका कारण कानुनी प्रक्रिया अगाडि बढाउन जटिलता रहेको प्रहरीको भनाइ छ। तर अन्य विभिन्न ऐनमा टेकेर मुद्दा चलाउन सक्ने अवस्था रहेको तर्फ बुझ्ने काम भइरहेको एसएसपी कुँवरले बताएका छन्। उनी नेतृत्वको समितिका सदस्यसहित एसपी कोइराला नेतृत्वको टोलीले शुक्रबार पीडितको घर पुगेर भेट गरेको थियो। काउन्सिलर सहितको टोलीले उनीसँग कुराकानी गरेको हो। बुधबार सामाजिक सञ्जाल टिकटक मार्फत 20वटा भिडियो सार्वजनिक गरेकी युवती यसअघि प्रहरीसँग सम्पर्कमा आउन चाहेकी थिएनन्। भिडियो सार्वजनिक भएपछि मानवाधिकार कर्मी र अभियन्ताले उनको खोजी गरेका थिए। यौन उत्पीडनमा परेकी एक युवतीको दर्दनाक बयानले यतिबेला सामाजिक सञ्जाल र समाजलाई हल्लाइदिएको छ। स्थानीय निर्वाचनलाई नै ओझेलमा पार्ने गरी सडकदेखि संसदसम्म उनलाई न्यायको माग गर्दै आवाजहरू गुन्जिरहेका छन्। 8 वर्ष अगाडि सन् 2014मा आयोजना भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगिताका आयोजक मनोज पाण्डेले आफूमाथि बलात्कार गरेको आरोप युवतीले लगाएकी छन्। ती युवतीको भनाइअनुसार सक्सेस पार्टीको बहानामा बोलाएर एभरेस्ट होटलको एउटा कोठामा उनीमाथि बलात्कार गरिएको थियो। त्यसपछि आफूसँग शारीरिक सम्बन्धको फोटो भिडियो रहेको भनेर ब्ल्याकमेलिङ गर्दै पीडकले 6 महिनासम्म निरन्तर यौन शोषण गरेको युवतीको बयान छ। यो प्रतियोगिताको 5औं संस्करण आर्मी अफिसर्स क्लबमा 2014को सेप्टेम्बर 3 मा आयोजना भएको थियो। त्यही नै अन्तिम संस्करण बन्यो। आयोजकमाथि नै यौन शोषणको गम्भीर आरोप लागेपछि अर्को वर्षदेखि प्रतियोगिता बन्द भयो। पाँचौं तथा अन्तिम संस्करणमा निशा पाठक विजेता बनेकी थिइन् भने सुस्मिता रेग्मी फर्स्ट रनरअप र अर्चना पन्थी सेकेन्ड रनरअप भएका थिए। प्रतियोगिताको केही दिनपछि एभरेस्ट होटलमा सक्सेस पार्टी आयोजना गरिएको थियो। उक्त पार्टीमा पूर्व मिस नेपाल मालविका सुब्बा उपस्थित थिइन्, जो माथि युवतीले आफूलाई सहयोग नगरेको गुनासो पोखेकी छन्। पारस खड्का लगायतका केही क्रिकेटर पनि आफूमाथि भएको यौन उत्पीडनबारे प्रेमीलाई बताएपछि उनले साथ दिएको युवतीको भनाइ थियो। उनी आफ्नो प्रेमीलाई लिएर पाण्डेको कन्सल्टेन्सीमा पुगेकी थिइन्। त्यहाँ उनका प्रेमीले पाण्डेलाई कुटेका थिए। त्यसपछि पाण्डेले अब आइन्दा यो प्रतियोगिता नै आयोजना नगर्ने सहमति जनाएका थिए।
युवतीका अनुसार उनले सुरुमा कानुनी प्रक्रियामा जाने सोच बनाए पनि खड्का प्रेमीले नजान सल्लाह दिएका थिए। पछि खड्काले नै आफूमाथि शङ्का गरेपछि प्रेमी बदलेको उनले बताएकी छन्। त्यसपछि बनाएका 3 प्रेमीबाट पनि उनलाई राहत मिलेन। एक प्रेमीले त आफूलाई पब्लिक रेस्टुरेन्टमा नै अप्राकृतिक क्रियाकलाप गर्न लगाउने गरेको पीडा उनले उजागर गरेकी छन्। बयानमा तलमाथि हुन सक्ला, तर आफूमाथि भएको यौन शोषण सार्वजनिक गर्ने हिम्मत गर्नु नै ठूलो कुरा हो। यस्तो विषयमा बाहिर ल्याउनका निम्ति कुनै पनि युवतीले ठूलो साहस जुटाउनुपर्छ। समाज जति आधुनिक बने पनि एउटा बलात्कृत केटीलाई सम्मानित नजरले हेर्ने चेतना स्तर अझै विकास भइसकेको छैन। उमेरगत अपरिपक्वता, लोकलाजका कारण पीडित युवती समयमै कानुनी लडाईँमा जान सकिनन्। अहिले आएर उक्त घटनामाथि मुद्दा चल्ने आधार कमजोर बनेको छ, किनकि नाबालिग बलात्कारको हदम्याद 1 वर्ष मात्र हुन्छ। यद्यपि उनले आफूलाई हलुका बनाइन् र समाजलाई झकझकाइन्। यो भिडियो श्रृङ्खला हेरिसकेपछि हरेक आमा बुबालाई चिन्तित बनाउँछ। के आमा बुबाले आफ्ना छोराछोरीलाई एक्लै घरबाट बाहिर पठाउनै नसक्ने अवस्था आइसकेको हो त? के समाज यति घृणित भइसकेको हो त? प्रश्नहरू उब्जिन्छ। एक नाबालिग गायिकामाथि चर्चित सेलिब्रेटीबाट भएको यौन शोषणको घटना सेलाएको छैन। उक्त घटनामा समाज पीडित र पीडकको पक्षमा विभाजित थियो, तर अहिलेको घटनामा भने पीडित युवतीतिर सबैको सहानुभूति सोहोरिएको छ। बलात्कारको मुद्दामा हदम्याद राख्नु ठिक हो कि होइन भन्ने पनि बहस भइरहेका छन्। नेपालको संविधान र कानुन महिलाको पक्षमा निकै कठोर छ। यौनजन्य अपराधका घटनामा कडाभन्दा कडा सजायको व्यवस्थाहरू गरिएका छन्। त्यसका बावजुद पनि महिला हिंसाका घटनाहरूमा कमी आएको छैन। त्यसैले समस्या कानुनको भन्दा पनि चेतनाको रहेको छ। यदि यी पीडितलाई आफूमाथि भएको अपराध विरुद्ध बेलैमा कानुनी उपचार जानुपर्छ भन्ने चेतना र ज्ञान भएको भए पक्कै पनि 8 वर्षसम्म पीडा लुकाएर बस्ने थिएनन्। पीडक अहिले जेलमा हुन्थे। यो घटनाले बालिका र किशोरीलाई कानुनी शिक्षाको आवश्यकता देखिएको छ। साथै उमेर नपुगेसम्म सकभर प्रेम नगर्ने र परेको खण्डमा पनि शारीरिक सम्बन्धबाट टाढा रहने सचेतना हरेक बुबाआमाले आफ्ना सन्तानलाई दिनु आवश्यक देखिएको छ। यसै सम्बन्धी एक थप सामग्री। 8 वर्षअघि भएको बलात्कार घटनामा युवतीले वर्तमान कानुनमा टेकेर उजुरी दिन सक्छिन् कि सक्दिनन् त? मोडल ग्लोब भिजाज कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेले 8 वर्षअघि मिस ग्लोबल इन्टरनेसनलमा भाग लिएकी एक 16 वर्षीय युवतीलाई बलात्कार गरेको भन्ने भिडियो सार्वजनिक भएपछि पीडक विरुद्ध मुद्दा चल्छ कि चल्दैन भन्ने बहस सुरु भएको छ। 8 वर्ष पुरानो घटना भएकाले उजुरी गर्ने हदम्याद गुज्रेका कारण यो मुद्दा बन्न सक्दैन भन्ने आम बुझाइ छ। बलात्कार भएको 1 वर्षभित्र मुद्दा चलाइसक्नुपर्ने हदम्याद मुलुकी फौजदारी कानुनमा उल्लेख छ। यसबाहेक बालबालिका सम्बन्धी ऐनले पनि बालकैमा भएको यौन शोषण र हिंसाको उजुरी 18 वर्ष पुगेको मितिले 1 वर्षभित्र पीडित आफैले गर्न पाउने कानुनी व्यवस्था छ। यी कानुनी व्यवस्थाकै आधारमा 8 वर्षअघिको बलात्कार घटना सामाजिक सञ्जालमा सार्वजनिक गर्ने युवतीको जाहेरी दर्ता हुँदैन कि भन्ने धेरैलाई लागेको छ। प्रधान न्यायाधीश कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मी भने यसमा बलात्कारको मात्र नभएर धेरै थरी मुद्दा आकर्षित हुने बताउँछन्। हिजो सामाजिक सञ्जालमा मैले पनि उक्त भिडियो हेरेँ। यो भिडियोमा उहाँले भनेअनुसारका घटना त बलात्कार मात्र होइन, धेरै थरीका मुद्दा आकर्षित हुने घटना छ। रेग्मीले भनेका छन्, बलात्कार भएको घटनामा हदम्याद गुज्रिए पनि अरू मुद्दाको हदम्याद अझै हुन सक्छ। उनका अनुसार उक्त घटनामा युवतीलाई एक दिनसम्म होटलमा बन्धक बनाएको, अपहरण गरेको, अभिभावकको अनुमति बिना यौन शोषण गर्ने उद्देश्यले एक ठाउँदेखि अर्को ठाउँसम्म लगेका जस्ता कसुरहरू भएका छन्। बन्धक बनाएको र अपहरण गरेकोमा हदम्यादको कानुनी व्यवस्था भए पनि शोषण गर्ने उद्देश्यले एक ठाउँबाट अर्को ठाउँ लैजाने कसुरमा भने अहिले पनि उजुर गर्न सकिन्छ। वरिष्ठ अधिवक्ता सतीश कृष्ण पोखरेलले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 आकर्षित हुने बताए। वरिष्ठ अधिवक्ता खरेलले यी युवतीले अहिले पनि यो मुद्दामा उजुरी गर्न सक्ने, त्यसमा प्रहरीले अनुसन्धान गर्न सक्ने र मुद्दा अगाडि बढ्ने सम्भावना भएको बताए। उनका अनुसार यो घटनामा युवतीलाई झुक्काएर होटल बोलाएको, बेहोस पारेको र बेहोसीकै अवस्थामा आफ्नो शक्ति दुरुपयोग गरी नियन्त्रणमा राखेको कसुर स्थापित हुन सक्छ। त्यसो गर्नलाई उक्त ऐनको दफा 15(6 बमोजिम कारबाही हुने व्यवस्था छ। यो दफा अनुसार शोषण गर्ने उद्देश्यले ओसार पसार गर्ने बाहेक दफा 4 को उपदफा 2 को खण्ड ख बमोजिम कसुर गर्नेलाई 7 देखि 10 वर्ष कैद हुनेछ। वरिष्ठ अधिवक्ता खरेलका अनुसार यो घटनामा मानव ओसार पसार सम्बन्धी कानुन बमोजिमको मुद्दा मात्र अदालत गयो भने पनि बलात्कार भएको हो कि होइन भन्ने बारे अदालतले बोल्न सक्छ। सर्वोच्च अदालतसम्मै मुद्दा पुग्यो र अदालतले चाह्यो भने बलात्कार घटनामा हदम्याद सम्बन्धी कानुनको व्यवस्था गरेर पीडकलाई मुद्दा चलाउने सम्मको आदेश हुन सक्छ। युवतीको भिडियो सार्वजनिक भएपछि बलात्कारका घटनामा मुद्दा चल्ने हदम्याद सम्बन्धी कानुन खारेज गर्न माग गर्दै शुक्रबार बालुवाटारमा युवाहरूले प्रदर्शन गरेका छन्।
वरिष्ठ अधिवक्ता खरेल पनि बलात्कार मुद्दामा हदम्याद सम्बन्धी कानुन फेर्नुपर्ने बताउँछन्। त्यस्तै नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पनि बलात्कार मुद्दामा हदम्यादको व्यवस्था हटाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री पत्नी आर्जु देवा राणाले पनि बलात्कारको कानुनी उपचार खोज्ने समय सीमा तोकिन नहुने बताउनु भएको छ। चितवनमा शुक्रबार साँझ भीषण हावाहुरीसहित आएको पानीले 3 जनाको ज्यान गएको छ। हावाहुरीले रुख ढल्दा च्यापिएर 3 जनाको घटनास्थलमै ज्यान गएको छ। भरतपुर 11 को बुजाडमा अटोमा सवार 2 जना र बसेनीमा म्याजिकमा सवार 1 जनाको च्यापिएर ज्यान गएको छ। राति वर्षासहित आएको हावाहुरीले अटो र म्याजिकमाथि रुख ढल्दा दुर्घटना भएको हो। भीषण हावाहुरीले नारायणी नदीको पुलमाथि रहेका सबै बिजुलीका पोल भाँचिदिएको छ। नारायणगढदेखि गैंडाकोटसम्मका पुलमाथि रहेका पनि सबै पोल सग्ला छैनन्। पोल नारायणी नदीतर्फ झुन्डिएको अवस्थामा छन्। पोलहरू ढल्दा रेलिङ समेत भाँचिएका छन्। अकस्मात आएको हावाहुरीले गुडिरहेको ट्रकलाई नारायणी पुलमाथि नै लडाइदिएको छ। पुलमा रहेको बारले गर्दा ट्रक नदीमा खस्नबाट जोगिएको प्रहरीले जनाएको छ। ट्रक लडेपछि केही बेर पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध भएको थियो। क्रेनको सहायताले ट्रकबाट उठाएर राजमार्ग खुलेको छ। राजमार्ग खुलाइएको छ। हावाहुरीले भरतपुरमा रहेको सिनर्जी एफएम 91.6 मेगाहर्जको टावर भाँचिदिएको छ। भरतपुरका अधिकांश भागमा विद्युत लाइन छैन। बारामा म्यादी प्रहरी आन्दोलित बनेका छन्। जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत एक असैले अभद्र व्यवहार गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। असै रवि कुमार शाह तेलीले म्यादी प्रहरीहरूको आरोप छ। उनीहरूले जिल्ला प्रहरी कार्यालय बाह्र अगाडिको सडक अवरुद्ध गरी प्रदर्शन गरेका छन्। आक्रोशित म्यादी प्रहरीको भिडले जिल्ला प्रहरी कार्यालय परिसरमा ढुङ्गामुढा समेत गरेका छन्। बाराका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालले म्यादी प्रहरीमाथि अभद्र व्यवहार गर्ने असैलाई आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएका छन्। प्रहरीले रौतहट मतदान केन्द्रबाट मतपेटिका लुटेर फरार भएका अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा यमुना माई गाउँपालिका वडा नम्बर 2 बस्ने 46 वर्षीय चन्द्रेश्वर बैठा रहेका छन्। बैठालाई घरमै लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। कोरोना महामारीको संक्रमण पश्चात बिस्तारै पुरानो लयमा फर्कने कोसिस गरिरहेको विश्व समुदाय अर्को संक्रामक रोग मङ्की पक्सको चपेटामा पर्ने प्रबल सम्भावना देखिएको छ। गत बुधबार मात्रै अमेरिकामा पहिलोपटक देखा परेको मङ्की पक्स हाल Spain, Portugal, Canada, Sweden, Italy र अस्ट्रेलिया लगायतका देशमा पनि फैलिएको छ। मङ्की पक्सको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै विश्व स्वास्थ्य संगठनले सतर्कता अपनाउन आग्रह गरेको छ। के हो त मङ्की पक्स? मङ्की पक्स एक भाइरल इन्फेक्सन हो। सन् 1958मा पहिलो पटक एक बाँदरमा देखा परेको यो इन्फेक्सन सन् 1970मा मानिसमा देखा परेको थियो। यो प्राय मध्य र पश्चिम अफ्रिकी देशहरूमा पाइन्छ भने सन् 2017मा नाइजेरियामा यसको सबैभन्दा ठूलो प्रकोप देखा परेको थियो। उक्त समयमा संक्रमित भएकाहरूमध्ये 75% पुरुष रहेका थिए। यो भाइरस बिरामीको घाउबाट निस्किएपछि आँखा, कान र मुखबाट शरीरमा प्रवेश गर्छ। यसबाहेक बाँदर, मुसा, न्याउरी मुसा जस्ता जनावरको टोकाइबाट वा तिनीहरूको रगत र शरीरको तरल पदार्थ छोएर पनि मङ्की पक्स सर्छ। विज्ञहरूका अनुसार राम्ररी पकाएको मासु नखाने वा संक्रमित जनावरको मासु खाँदा पनि यो रोग सर्न सक्छ। विश्व स्वास्थ्य संगठनका अनुसार मङ्की पक्स एक दुर्बल रोग हो जसको संक्रमण केही अवस्थामा गम्भीर हुन सक्छ। यस भाइरसका दुई प्रकार छन्। पहिलो कङ्गो स्टोन र दोस्रो पश्चिम अफ्रिकी स्टोन। कङ्गो स्टोनको मृत्युदर 10% छ र अफ्रिकी स्टोनको मृत्युदर 1% मात्र छ। संगठनका अनुसार यसको लक्षण संक्रमण भएको 5 देखि 21 दिनसम्म देखिन सक्छ। प्रारम्भिक लक्षणहरू फ्लू जस्तै हुन्छन्, जसमा ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, ढाड दुख्ने, काप्ने, थकान र सुन्निने जस्ता लक्षण देखा पर्छन्। त्यसपछि अनुहारमा दागहरू देखा पर्न थाल्छन् जुन शरीरका अन्य भागमा पनि फैलन्छ। संक्रमणको समयमा यो दाना परिवर्तन हुँदै अन्तमा चिकन पक्स जस्तै स्काइपको रूपमा झर्छ। नेपाल भने हालसम्म जोखिमबाट बाहिर रहेको छ। हालसम्म नेपाल र छिमेकी मुलुक भारतमा यस संक्रमणको कुनै पनि बिरामी देखिएको छैन। यसकारण हालको समयमा नेपाल मङ्की पक्स संक्रमणको जोखिमबाट टाढा रहेको अनुमान गर्न सकिन्छ। 2079को स्थानीय तह निर्वाचनमा राप्रपाको सुधारिएको नतिजा आएको छ। एक साता अघि सम्पन्न भएको स्थानीय तह निर्वाचनको जारी मतगणनामा राप्रपा 4 पालिकासहित 64 वडाको नेतृत्वमा विजयी भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार राप्रपाले अहिलेसम्म 4 पालिका प्रमुख, 4 उपप्रमुख, 64 वडा अध्यक्ष र 367 जना वडा सदस्यमा जित हासिल गरेको छ। राप्रपाबाट दमक नगरको मेयरमा राम थापा, शङ्करापुर नगरको मेयरमा रमेश नापित, कपिलवस्तुको शिवराज नगरको मेयरमा अजय थापा र हल्दीबारी गाउँपालिका प्रमुखमा रविन्द्र लिङदेन विजयी भएका छन्। त्यस्तै लक्ष्मी मैनाली, राधा कार्की, सम्झना चौधरी र शिवकान्ति हरिजन उपप्रमुख र उपाध्यक्षमा विजयी भएका छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा राप्रपाले 5 पालिकामा नेतृत्व जितेको थियो, उपाध्यक्ष भने 5 स्थानमा जितेको थियो। भरतपुर महानगरपालिकामा 30 वैशाखमा खसेको 1,27,000 मध्ये 60,000 मतगणना भइसकेको छ। अझै करिब 67,000 मतगणना गर्न बाँकी रहेकाले परिणामबारे अनुमान गर्न अहिले नै हतार हुनेछ। तर जति जति मतगणना सकिँदैछ, मेयरमा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालमा जितको विश्वास बढ्दै गएको छ भने नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीको सम्भावना कमजोर बन्दै गएको छ। यो समाचार तयार पार्दासम्म सत्ता गठबन्धनबाट मेयरको उम्मेद्वार बनेकी रेणु दाहाल र राप्रपासँग तालमेल गरेको एमालेका उम्मेद्वार सुवेदीको प्रतिस्पर्धा 3000 भन्दा माथिको मतान्तर छ। 58,134 मतगणना हुँदा रेणुले 21,964 मत पाएकी थिइन्। सुवेदीले 18,779 मतका साथ उनलाई पछ्याइरहेका छन्। वडा नम्बर 9 को गणनासँगै कायम भएको सुवेदी र दाहालबीच मतान्तर वडा नम्बर 10, 11 र 12 को गणना सकिँदा उस्तै उस्तै अवस्थामा छ। मतदाता बढी भएको 10, 11 र 12मा आफ्नो प्रभाव बढी भएकाले रेणुको मतान्तरलाई घटाउने एमालेको विश्वास थियो, तर त्यस्तो देखिएन। वडा नम्बर 10 सङ्घीय सांसद कृष्ण भक्त पोखरेलको घर भएको क्षेत्र हो। वडा नम्बर 11 एमालेको सबैभन्दा बलियो किल्ला मानिन्छ। वडा नम्बर 12 एमाले उम्मेद्वार विजय सुवेदीको घर भएको वडा हो। यी वडाबाट एमाले जति मतको अपेक्षा गरेको थियो त्यसअनुसार मत नआएको मतगणना निहालिरहेका एमाले नेताहरू बताउँछन्। उनीहरूका अनुसार एमाले बलियो मानिएको कतिपय वडामा त रेणुले नै अग्रता लिइरहेकी छन्। वडा नम्बर 10 र 11मा एमाले वडा अध्यक्ष उम्मेद्वारलाई भन्दा कम भोट मेयरमा सुवेदीलाई आएको छ। वडा नम्बर 12मा भने केही सुधार देखिएको गणनामा बसेका एमालेका प्रतिनिधिहरू बताउँछन्। जहाँबाट धेरै भोट आउँछ भन्ने आशा थियो त्यहीँबाट मत आएन। एमालेका एक जिल्ला नेता भन्छन्, यस्तो अवस्थामा चुनाव जित्ने आशा कमजोर बन्दै गएको देखियो। रूपन्देहीको सैनामैना नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका फणेन्द्र प्रसाद शर्मा र उपमेयरमा नेकपा एमालेका बिना राणा मगर निर्वाचित भएका छन्। शर्माले नेपाल कम्युनिस्ट पार्टी एमालेका चित्रबहादुर कार्कीलाई 582 मतान्तरले हराउँदै निर्वाचित भएका हुन्। छायानाथ रारा नगरपालिकाका नवनिर्वाचित मेयर विष्णु कुमार भामले छायानाथ ठाकुरी देउता घण्टा छोएर शुक्रबार पदभार ग्रहण गरेका छन्। आफ्नो 5 वर्षीय कार्यकालमा सेवाग्राहीलाई दुःख कष्ट नदिने, भ्रष्टाचार कमिसन नखाने भन्दै नगर प्रमुख भामले देउताको घण्ट छोएर पदभार ग्रहण गरेका छन्। भामले जनताको नाममा आएको रकमप्रति नजर नलगाउने, स्थानीयलाई सेवा प्रवाह छिटो छरितो गर्ने कसम खाएर प्रसिद्ध देउताका दुईवटा घण्टा समाति पदभार सम्हालेका हुन्। नगरबाट प्राप्त हुने कुनै पनि सेवा सुविधा नलिने, 5 वर्षको पारिश्रमिकबाट 1 देखि 14 वडाका बिरामीका लागि एम्बुलेन्स उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। नगरका सम्पूर्ण बस्तीमा विद्युत सेवा विस्तार गर्ने, नगमडी बजारलाई स्वच्छ सफा राख्ने तथा नगरवासीलाई स्वच्छ खानेपानीको व्यवस्था मिलाउने भामले बाचा गरेका छन्। उनले वडा अध्यक्ष हुँदा पनि 5 वर्षको पारिश्रमिक रकम नगरका सबै बस्तीका गरिब दलित जेएनदारलाई राहत वितरण गरेका थिए। कंग्रेसका निलम्बित सांसद मोहम्मद अफ्ताब आलमका छोरा मोहम्मद राजिक आलम राजपुर मेयरमा निर्वाचित भएका छन्। रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित अफ्ताबका छोरा राजीवले 6335 मत प्राप्त गरेका छन्। उनले नेपाली कंग्रेसबाट उम्मेदवारी दिएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीका उम्मेद्वार मोहम्मद जैद आलमले 3751 मत पाएका छन्। उपमेयरमा कंग्रेसकै जमिला असगरीले 6268 मत प्राप्त गरेर विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी जसपाकी चिन्ता कुमारी कलवारले 3629 मत मात्रै ल्याउन सफल भइन्। बुबा अफ्ताब आलम व्यक्ति हत्याको अभियोगमा नक्खु कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका बेला छोरा राजिक मेयरमा निर्वाचित भएका हुन्। सत्ता गठबन्धनलाई सहज पराजित गर्दै बाराको कलैया उपमहानगरपालिकामा एमाले आश्चर्यजनक नतिजा निकालेको छ। अघिल्लो पटक 184 मतले कंग्रेसका राजेश रायसँग पराजित भएका विनोद शाह यसपटक उनै राजेशलाई गठबन्धनको सहायता हुँदा पनि 6000 मतले पराजित गरेर मेयर बनेका छन्। मेयरमा एमालेका विनोद शाहले 22,096 मत ल्याएर विजयी हुँदा उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका राजेश राय यादवले 16,876 मत प्राप्त गरेका छन्। यता उपमेयरमा पनि एमालेकी रोशन परवीन विजयी भएकी छन्।
गुल्मीका नवनिर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूले शपथ लिएका छन्। 2 नगरपालिका र 10वटा गाउँपालिकासहित 12 स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष, महिला सदस्य, दलित सदस्य, अन्य सदस्यले संयुक्त रूपमा मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ लिएसँगै जनप्रतिनिधिहरूले आफ्नो पालिकामा गएर पदभार ग्रहण गरेका छन्। नवनिर्वाचित स्थानीय तहका जनप्रतिनिधिले निर्वाचनमा गरेका प्रतिबद्धता अनुरूप काम गर्ने बाचा गरेको रुरु क्षेत्र गाउँपालिका अध्यक्ष यदु ग्यावलले बताए। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको नगर प्रमुख र उपप्रमुखमा कङ्ग्रेसका केशव कुमार श्रेष्ठ र मीरा थारू निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार पिताम्बर खनाललाई 788 मतान्तरले पराजित गर्दै श्रेष्ठ नगर प्रमुखमा निर्वाचित भएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पश्चिमा मुलुकहरूको मोडलबाट नेपालको आर्थिक विकास हुन नसक्ने बताएका छन्। उनले आफ्नो मुलुकको आर्थिक स्थितिमा आधारित र विकास गर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्। आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटबारे शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा खनालले भने मुलुकको आर्थिक विकासका लागि कृषि क्षेत्र र औद्योगिक क्षेत्रमा लगानी बढाउने गरी बजेट ल्याउनुपर्छ। पामतेलको ठूलो उत्पादक र निर्यातकर्ता मुलुक इन्डोनेसियाले निर्यातमा लगाएको प्रतिबन्ध हटाएको छ। आफ्नो मुलुकमा तेलको मूल्य उच्च भएपछि गत वैशाख दोस्रो सातादेखि इन्डोनेसियाले पाम तेल निर्यात रोकेको थियो। आगामी सोमबारबाट इन्डोनेसियाको पाम तेल निर्यात खुल्ला हुने बीबीसीले जनाएको छ। नेपाली बजार पनि त्यसबाट प्रभावित भएको थियो। पाम तेलको आयात प्रभावित हुँदा ठूलो लगानीका साथै झन्डै 2 दर्जन प्रशोधन उद्योग र रोजगारी पनि समस्यामा पर्नेछ। साताको अन्तिम कारोबार दिन शुक्रबार सेयर बजार 15.82 अङ्कले घटेको छ। पछिल्लो पटक शुक्रबार सेयर बजार कारोबार बन्द भएको थियो। बजार 2235.09 बिन्दुमा आएर रोकिएको छ। शुक्रबार कुल 223 कम्पनीको 19,109 पटक कारोबारबाट 25,24,268 किता सेयर किनबेच भएको छ।